नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन सेवामा सबै स्वागत गर्न चाहन्छु। हामी आज पनि शिक्षासँग सम्बन्धित विषयमा रहेर तपाईँहरू सामु फिडब्याक क्लास लिएर आएका छौँ। साथीहरूलाई क्लास कस्तो लागिरहेको छ तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। सबै साथीहरूले कृपया विभिन्न ग्रुपहरूमा, शैक्षिक ग्रुपहरूमा यसलाई सेयर गरिदिनु होला। यो निःशुल्क विशुद्ध सेवा गर्ने उद्देश्यले निःशुल्क ज्ञान प्रदान गरिएको छ। साथीहरूले निःशुल्क ज्ञान प्रदान गरिएको कुरालाई ख्याल गरेर विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी हामी माध्यमिक तहको विज्ञापन भएसँगै तपाईँहरू सामु नियमित रूपमा यस्तै फिडब्याक क्लास लिएर आउने गरेका छौँ। हामी हरेक दिन साँझ बेलुकी 7 देखि 8 बजेसम्म तपाईँहरूको उपयुक्त समयमा है हामी आउने गरेका छौँ। सम्पूर्ण साथीहरूले पढाइ सेवाको पेजलाई फलो गरिदिनु होला र त्यस पछाडि तपाईलाई पढाइ सेवाका कुन कुन क्लासहरू मनपर्छ, ठिक लाग्छ, राम्रो लाग्छ, तपाईहरूले स्क्रिनमा दिएको नम्बरमा कल गरेर एडमिसन गर्न सक्नुहुन्छ। लगत्तै प्राथमिक तहको विज्ञापन हुने कार्यतालिका शिक्षक सेवा आयोगको रहेको छ। सायद यही वैशाख महिनामा चाहिँ विज्ञापन भारी सङ्ख्यामा हुने देखिन्छ। निमावि तहको विज्ञापन भइसकेको, परीक्षा चाहिँ जेठ महिनामा रहेको परिप्रेक्ष्यमा तपाईँ अझै पनि छुट्नु भएको छ भने है निमावि तहको तपाईँले चाहिँ कहीँ क्लास लिनु भएको छैन भने तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। हामीसँग सहकार्य गरेर तपाईँहरूले चाहिँ आफ्नो ज्ञानलाई अझै निखार ल्याउन सक्नुहुन्छ साथीहरू भन्दै हामी आजको लागि क्लास अगाडि बढाउन चाहन्छौँ। सबै साथीहरूलाई एकमुष्टमा स्वागत गरेँ। ज्ञानु सन्जेल, गोमा कार्की। ल साथीहरू सबैले पेजलाई विभिन्न ग्रुपहरूमा, शैक्षिक ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, अनि हामी आजको लागि क्लास अगाडि बढाउन सक्छौँ। र सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला, साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला है, कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। ल आजलाई क्लास सुरु भयो भनेर उहाँहरूलाई पनि यसो जानकारी दिनु होला। नमस्कार दर्शन सबैलाई नमस्कार फ्रम काठमाडौँ। सन्चै आराम हुनुहुन्छ होला। बिस्तारै गर्मी बढ्दैछ, यो गर्मी माहौलमा पढाइलाई पनि अलि गरमागरम रूपमा अगाडि साथीहरू बढाउनु पर्छ। तपाईहरूले पढाइ सेवामा जोइन भएर ओके नमस्कार फ्रम चन्दा गुल्मी भन्नुभयो, विष्णु स्याङ्जाबाट। ओके नमस्कार सबैलाई, स्वागतम हाम्रो लाइभ फिडब्याक क्लासमा सबैलाई स्वागत गर्न चाहन्छु। सबैलाई स्वागतम। ल तपाईहरूले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। नमस्कार फ्रम बाजुरा, ओके मोहन विष्ट। साथीहरू मनिषा मगर नमस्कार। आजको लागि मैले क्लास सुरु गरेँ है। फर्स्ट क्वेसन के रहेछ हेरौँ त। पहिलो प्रश्न, ल संविधान ऐन नियमबाट पहिलो प्रश्न परेको छ। ओके मोरङबाट नमस्कार रेजिना पोखरेल। ल पहिलो प्रश्न स्क्रिनमा सेयर भइसक्यो। नेपालको संविधान अनुसार महिलालाई सकारात्मक विभेदको आधारमा तलका मध्ये कुन विषयमा विशेष अवसर प्राप्त नहुने व्यवस्था छ? ल डोटीबाट नमस्कार विनोद जङ, गुड इभिनिङ भीमबहादुर हमाल। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् अनि कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। ल यहाँ दिएको अप्सन मध्ये है नेपालको संविधान 2072 मा महिला सम्बन्धी हक तपाईँले पढ्नु भएको छ कि छैन? नपढेको भए एकपटक फेरि रिभिजन गर्नु पर्यो साथीहरू। त्यस पछाडि महिलालाई प्राप्त हुने विशेष अधिकार अवसर यहाँ तिनवटा चाहिँ छ, एउटा छैन है। ल चितवनबाट नमस्कार। ओके स्वस्तिका बराल। ल शिक्षा, स्वास्थ्य, रोजगारी हुनुपर्ने राजगरी भएछ, सरी माफ चाहन्छु, यो रोजगारी है। ल ओके यो रोजगारी हो, रोजगारी, आवास, स्वास्थ्य, शिक्षा कुन चाहिँ छैन त कमेन्ट गर्नुहोस् त, एउटा छैन है। ल लक्ष्मी, विष्णु, बिमला रोजगारीको छैन भन्नुभयो। मन्जु सबैको गइरहेछ। मन्जु, मुना, लक्ष्मी, दीपक ओली, जाजरकोटबाट सुरेश आचार्य नमस्कार, विनोद जङ, गीता, सुशान्त, ल ललिता, मन्जु आत्तिएर होइन, बिस्तारो एन्सरिङ गर्नु होला है। के छ एन्सर हेर्नु होला। ल डी आउनु थाल्यो, होइन सी आयो, डी आउनु थाल्यो। स्पन्दन, विनोद, निर्मला, रेजिना, बी पो आयो रेजिनाको फेरि। स्लो के म एकछिनमा हेर्छु के रहेछ यसको एन्सर है। महिलाको हक सम्बन्धमा हामी कुराकानी गर्छौँ, के के रहेछ के रहेनछ। ल मनिषा मगर, समीक्षा, हेल्थ भन्ने आयो, स्वस्तिका बरालको सी होला। ओके ल धेरै कमेन्ट हेरेँ, अब यसको एन्सर हेरौँ ल। हेर्नुहोस् त, शिक्षाको विशेष अवसर प्राप्त हुने व्यवस्था छ, त्यसकारण यो एन्सर होइन। स्वास्थ्यको पनि एन्सर होइन। रोजगारीको अवसर पनि छ, यसकारण रोजगारी पनि एन्सर होइन। हेर्नुहोस् त, आवासको अवसर प्राप्त हुने व्यवस्था छैन है। नेपालको संविधान 2072 मा महिलाको हक लेखिएको छ साथीहरू, महिलाको हक। तपाईले एकपटक फेरि संविधान पढ्नुपर्ने भयो। संविधानमा यी कुराहरू उल्लेख गरिएका छन्। संविधानको धारा 38 तपाईले पल्टाएर एकपटक हेर्नुहोस् त, धारा 38 मा महिलाको हक धारा कतिमा? 38 मा उल्लेख गरिएको छ। धारा 38 को तपाईले एकपटक हेर्नुहोस् त ल, बुँदा 5 मा शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाको आधार भनेको छ। ल है, धारा 38 को उपधारा भन्छौँ हामी, उपधारा 5 मा के लेखिएको छ भन्दा शिक्षा, स्वास्थ्य, रोजगारी है, यी तिनटा कुरा परे, राइट? शिक्षा, ओके ल स्वस्तिका बराल, शिक्षा, स्वास्थ्य, हेर्नुहोस् त के के रहेछ, रोजगारी र सामाजिक सुरक्षा है, चारवटा कुरा उल्लेख गरेको छ। सामाजिक सुरक्षा। ल यसमा चाहिँ के भनेको छ, सकारात्मक विभेदको आधारमा यी कुराहरू पुर्याउने भनेर महिलाको हक नेपालको संविधानको धारा 38 मा उपधारा 5 मा उल्लेख गरिएको छ। साथीहरू ल तपाईहरू भर्खरै पढाइ सेवामा जोडिनु भएको छ भने हामी पढाइ सेवाबाट फेसबुकबाट लाइभ भइरहेका छौँ। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा, शैक्षिक ग्रुपहरूमा सेयर गरेर आउन सक्नुहुन्छ। ओके है, ल आरामै छु, सन्चै छु, आशा सुनार तपाईहरूलाई के छ, ठिक छ होला। ल आराम मङ्गलको कामना गर्दछु। ल आजको लागि 2 नम्बर प्रश्न स्क्रिनमा सेयर भइसकेको छ। शिक्षा ऐन 2028 ले हेर्नु है, शिक्षा ऐन गयौँ हामी अब माध्यमिक विद्यालयलाई सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने अधिकार कसलाई दिएको छ? शिक्षा मन्त्री, जिल्ला शिक्षा अधिकारी, क्षेत्रीय शिक्षा निर्देशक, नेपाल सरकारलाई। नमस्कार ज्ञानप्रसाद, बल्ल आएँ, हामी भर्खर भर्खर आएको हो, धेरै भएको छैन। विष्णु रायमाझी डी भन्नुभयो। सापकोटा चम्पा जिल्ला शिक्षा अधिकारी। अब आजकल त यो जिल्ला शिक्षा अधिकारी भन्ने नै छैन है, समन्वय प्रमुख भन्नु पर्यो हैन, समन्वय वा इकाइ प्रमुख, राइट? ल इकाइ प्रमुख, ओके। आजभोलि त जिल्ला शिक्षा कार्यालय भन्ने नै छैन, त्यो अधिकारी भन्ने कहाँबाट रहन्छ, राइट? लक्ष्मी, शान्ति, मन्जु, नेपाल सरकार, स्वस्तिका बराल, एउटा कमेन्ट गर्नु नानी। रञ्जना, माया छेत्री, ल देवी, नेपाली सनोज, दीपक, मनिता, विष्णु, मनिषा मगर, कोपिला, साथीहरूले गुटुङटुङ कमेन्ट गर्नु है। चेतन, बिना, अस्मिता, रेजिना, अनु स्मृति, ल ओके, जानकी धामी, सृजना चौधरी, बिआयो, मुना मगरको ग, क्षेत्रीय शिक्षा निर्देशक। हेर्नु है कुन रहेछ, शिक्षा ऐन अनुसार हेर्नुपर्छ हामीले, अरू हेर्न पाइँदैन। ल विनोद जङ, पूजा, गीता गुरुङ, सापकोटा चम्पा, दिमाग के भएको छैन, कहिलेकाहीँ दिमाग अलिकति ह्याङ हुन्छ है।
मोहन विष्ट, दिपेन्द्र बुढा, ठिक छ। ल धेरैको एन्सर आयो, तर सही एन्सर कमैको मात्रै देखिरहेको छु मैले। लक्ष्मण यादव है। ल गोमा कार्कीको पनि डी आयो। के रहेछ त? 28ले माध्यमिक विद्यालयलाई सार्न ज्ञान प्रसाद गैरे डी लेख्नुभयो। कुन रहेछ? लक्ष्मी मल्ल चन्द। हेरौँ है, ओके सिस्टमबाट हेरौँ के रहेछ। शिक्षा मन्त्रीले सक्दैन, इकाइ प्रमुखले पनि सक्दैन, नेपाल सरकार होइन, क्षेत्रीय शिक्षा निर्देशकले गर्छ है। क्षेत्रीय शिक्षा निर्देशकले चाहिँ गर्छ। माध्यमिक विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न, बन्द गर्नको लागि विद्यालय ठाउँसारी गर्नु पर्यो भने, विद्यालय गाभ्नु पर्यो भने, नाम परिवर्तन गर्नु पर्यो भने, कहिलेकाहीँ बन्द गर्नुपर्ने पनि अवस्था हुन सक्छ। यी सबै काम क्षेत्रीय शिक्षा निर्देशकले गर्छ है साथीहरू। ल ओके, ल धेरैले राइट गर्नुभएको थियो, तपाईँ झुकिनु भएको थियो। यसको एन्सर सी हो है त। र चन्दा श्रेष्ठको अझै नेपाल गभर्मेन्ट आइरहेको छ, सी एन्सर है। र चन्दा श्रेष्ठ। आजको लागि नम्बर 3 हेर्नुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन 2074 आयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन गर्ने कार्य तलका मध्ये कसको हो? हेर्नुहोस् त, एकदमै सजिलो क्वेसन है। ल विष्णु रायमाझी थापा, नेपाल सरकार होइन, छेसिनी है, क्षेत्रीय शिक्षा निर्देशक। ओडा समिति, गाउँपालिका, नगरपालिका, विद्यालय व्यवस्थापन समिति, विद्यालय। ल नमस्कार केशव जोशी, सबिना, साथीहरू कमेन्ट गर्नुहोस् त। सापकोटा चम्पा, ओडा समिति। ल ओके, अझै अझै कमेन्ट गर्नुहोस्। खै खै खै, यशोदा, हिरा पौडेल, बिमला शेर, जित सुनार, राजेश यादव, माया छेत्री, शोभा, विष्णु, मनिषा, जानकी, सुशान्त, कल्पना, प्रतिज्ञा, सुनिता। ल 3 को ए 100% विनोद जङ, केशव, निर्मला, अनिता नेउपाने बगाले। ल ओके, हेर्नुहोस् है के रहेछ। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार हामी कुरा गरिरहेका छौँ। ल प्रकाश तिमिल सेना, गोमा कार्की, मनिषा मगर, सबैको आएको हो एन्सर। ठिक छ। ल हेर्नुहोस् है, हामी सबैले भन्नुभएको भएदेखि अब यसको एन्सर ए नै हुनसक्छ होला है। हेरौँ, गाउँपालिका नगरपालिका होइन, विद्यालयले गर्न सक्दैन, विवेश हुँदै होइन, ओडा समिति। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ओडा समिति कार्य अनौपचारिक शिक्षा हेर्नु है, एउटा कार्यक्रम शिशु स्याहार, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन गर्ने कार्य सबै कसले गर्छ? ओडा समितिले गर्दछ। ओडा समितिले शिक्षा सम्बन्धी कार्यहरू गर्छन्। शिक्षा सम्बन्धी एकदम यो क्वेसन साथीहरू परिरहन्छ है। र निमाविमा आधारभूत तहमा यो क्वेसन धेरै पटक आइरहेको पनि छ ओडा समितिको, राइट। शिक्षा सम्बन्धी दुई प्रकारका कार्यहरू गर्छ उसले। हामीले अस्ति दिन पनि यसको बारेमा डिस्कस गरेका थियौँ। एउटा विकास सम्बन्धी कार्य गर्छ, दोस्रो कार्य के गर्छ? सिफारिस र प्रमाणित कार्य है। सिफारिस प्रमाणित कार्यहरू गर्छ ओडा समितिले। ओके, ल कुराहरू ठिक छ। यो अलिकति सजिलो क्वेसन तपाईँलाई परेको छ। र साथीहरू भर्खरै हामीमा जोड्नु भएको छ भने हामी पढाइ सेवाको पेज मार्फत लाइभ भएका छौँ। यो निशुल्क ज्ञान तपाईँहरूले पनि अरू माझ बाँड्न सक्नुहुन्छ। तपाईँहरूले विभिन्न शैक्षिक ग्रुपहरूमा सेयर गरिदिनु होला र पढाइ सेवाको पेजलाई फलो गरिदिनु होला साथीहरू। ओके, ल नम्बर 4, तलका मध्ये गलत कुन हो? साथीहरूले कमेन्ट गर्नुहोस् त, तलका मध्ये गलत कुन हो? यो आइसिटीबाट आयो क्वेसन। ल गत साल यसमा गुल्टेको मनु भट्ट, ठिक छ। अब नेक्स्ट टाइम नगुल्टिनु होला योपालि है। विचार गरेर हतार नगरिकन टाइम मजाले पुग्छ, बिस्तारो सोच विचार गरेर एन्सरिङ गर्ने हो। तलका मध्ये गलत कुन हो? छान्नुहोस् त। तिनटा सही छ, एउटा गलत। साथीहरू हेर्नु है, हामी झुकिन्छौँ नि, क्वेसनले के मागेको हामी के दिन्छौँ, कहिलेकाहीँ झुकिन्छौँ। ल अनुगमन नियमन चाहिँ गाउँपालिका नगरपालिका, राइट। मुना मगर, धन्यवाद, कस्तो राम्रो कुरा गर्नुहुन्छ। माउस, किबोर्ड एन्ड स्क्यानरहरू इनपुट डिभाइस हुन्। ओएफसी को पुरा रूप option of cable, option of fiber cable हो। कम्प्युटरलाई कामका आधारमा एनालग, डिजिटल, हाइब्रिड गरी तीन भागमा विभाजन गरिन्छ। एनालग र डिजिटल दुवैको गुण भई कम्प्युटर हाइब्रिड कम्प्युटर हो। Hybrid computer. Maya Chhetri, Madan Rajbanshi, Lal Bahadur, Nirmala Karki, Asmita Chalise, Puja Bhandari, okay, Manu Bhatt, Devi Krishna, Sapna Acharya, Bhim Bahadur Hamal, सबैको आएको हो, सबैको आएको हो। के रहेछ एकपटक हेरौँ है, सिस्टमबाट हेरौँला के एन्सर रहेछ। सबैको ए आयो। साथीहरूले के गर्नु भने नि, एउटाले ए पठायो भने तपाईँले ए पठाउनु पर्छ भन्ने छैन है। आफ्नो एन्सर कुन हो तपाईँले त्यो लालबहादुर बुढाको बी बल्ल, जित सुनारको बी, कृष्ण, मनिषा, रामखुसी, सापकोटा, ओके, आउटपुट डिभाइस हेरौँ हामी एकछिनमा हेरौँला ल के रहेछ है त। ओके, मुना मगर घ, साथीहरू घ पो आइरहेछ है। ल ओके, विमला भुजेल। म अब चाहिँ एन्सरमा गएँ है, योभन्दा बढी कमेन्ट पढेन। हेर्नुहोस् त, माउस, किबोर्ड एन्ड स्क्यानरहरू इनपुट डिभाइस हुन्, राइट हो नि, ठिक छ, कहाँ गलत छ रे कुरा त। कम्प्युटरलाई कामका आधारमा एनालग, डिजिटल, हाइब्रिड भनिन्छ। यो पनि सही साथी। खै सर हाम्रो नाम लोकेन्द्र विक, ए हजुरको नाम मजाले आइरहेछ, नआउने कुरै छैन। तपाईँको नआए कसको नाम पढ्नु मैले बिचरा है। र एनालग डिजिटल दुवैको गुण भएको कम्प्युटर हाइब्रिड हो, राइट। यो पनि सेन्टेन्स ठिक छ, वाक्य ठिक छ। बाँकी रह्यो कुन बी नम्बरको ओपिसी को। हेर्नु है त, अब कुरा हुन्छ ओपिसी भने के रहेछ। OPC optical, OPC OFC, sorry OFC optical fiber cable. हेर्नुहोस् के छ अब यहाँ चाहिँ अप्सन छ, अप्सन अफ फाइबर केबल भने अप्टिकल फाइबर केबल भनेको ओएफसी है, ओएफसी ठिक छ। अब हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ होला फेरि सर ए नम्बर के लेखाइयो, कसरी भयो भन्ने कुरा हुन्छ होला। माउस इनपुट, माउसले इनपुट गर्छ है, किबोर्डले पनि इनपुट गर्छ, स्क्यानर पनि इनपुट हो नि साथीहरू है त। स्क्यानिङ गर्ने मेसिन हुन्छ, यो कसले अहिले भन्नुभएको थियो नि यो आउटपुट भनेर है त, यो आउटपुट होइन, यो पनि इनपुट डिभाइस नै हो, राइट। साथीहरू अलिकति आइसिटीमा अगाडि बढ्नु पर्यो है, आइसिटी कमजोर भयो। ए को आउटपुट डिभाइस होइन र सर कसरी इनपुट भयो? ए हत्तेरीको अस्मिता र चालिसे, यो स्क्यानर कसरी आउट भन्नुहोस् त? स्क्यानिङ गर्ने आउटपुट हुन्छ भने प्रिन्टर हो र यो स्क्यानर छुट्टै हुन्छ, स्क्यानिङ गर्ने, यसले स्क्यान गरेर इनपुट लिन्छ। अब तपाईँले इनपुटै बुझ्नु भएन जस्तो लाग्यो, स्क्यानरै बुझ्नु भएन त कुरै छैन है। स्क्यानर भनेको एउटा यस्तो डिभाइस वा मेसिन जसले हरेक कुराहरू, कपीहरू, पेजहरू, फोटोहरू स्क्यान गरेर कम्प्युटरमा लिन्छ, इनपुट लिन्छ। अर्को हेर्नुहोस् त, कम्प्युटरलाई कामका आधारमा एनालग, डिजिटल, हाइब्रिड तीन भागमा बाँडिन्छ। बुझ्नुभयो नि? एनालग कम्प्युटर अहिले पनि हामीहरू प्रयोग गर्छौँ नि, एनालग कम्प्युटर प्रयोग भइरहेका हुन्छन्। डिजिटल कम्प्युटर एउटा निश्चित काम गर्नको लागि, स्पेसिफाई काम गर्नको लागि, स्पेसल काम गर्नको लागि बनाइएको भनेको चाहिँ एनालग कम्प्युटर साथीहरू है। जस्तै हुन्छ नि त्यो बाइकमा किलोमिटर देखाउने, अहिले पुराना पुराना बाइकहरूमा किलोमिटर आउँथ्यो नि, बाइकमा किलोमिटर है, बाइकमा किलोमिटर, रेन गज, रेन त्यो वर्षा नाप्ने, त्यो भनेको एनालग भयो। अब आयो डिजिटल। अहिले हुने सबै धेरै कम्प्युटरहरू डिजिटल, हाम्रो मोबाइल डिजिटल, ल्यापटपहरू डिजिटल भइहाले, राइट। हाइब्रिड के हो? दुइटै मिक्स भएको एनालग, यहाँ पनि हेर्नुहोस् ल, एनालग डिजिटल दुवैको गुण भएको कम्प्युटर भनेको हाइब्रिड कम्प्युटर। जस्तै हुन्छ नि हस्पिटलतिर हुन सक्छन् सिटी स्क्यान गर्ने मेसिनहरू। सिटी स्क्यान गर्ने मेसिन भनेको के हो त त्यो भन्दा हाइब्रिड कम्प्युटरको इक्जाम्पल भयो है। तिनवटा इनपुट हो भने अरे निक्की ठाकुर, हजुरले क्वेसनै पढ्नु भएको रहेछ, यो त सही भयो नि त। क्वेसनले के मागेको छ हेर्नुहोस् त, कुन चाहिँ के भनेको छ, गलत भनेको छ नि त। यी तिनवटा मध्ये बी अप्सन गलत भएन। तेरिका साइली रिमाई के भएको हो यो? ल ओके, ल आजको लागि नम्बर 5 प्रश्न हेर्नुहोस् त, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? निर्माणात्मक मूल्याङ्कनको उद्देश्य भित्र लिने काम गर्छ नि। राइट सबी रिजल्ट गुड। कसरी गलत भन्नुभएको छ? हात्तेरी बर्बाद लग। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? विद्यार्थी उत्तीर्ण अनुत्तीर्णको निर्णय लिनु, पाठ्यक्रमको प्रभावकारिता जाँच गर्नु, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्नु, शैक्षिक व्यवस्थापनमा सुधार गर्नु। ओके, ल ल ल हामी अगाडि बढ्छौँ साथीहरू। 5 लेख्नु अगाडि बढी। आठ ठकुरी, गुड इभिनिङ। ल हजुर भर्खर आउनुभयो, हजुरकै पर्खाइमा थियौँ हामी साथीहरू। ल सबैले के गर्नु पर्यो भन्दाखेरि निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? ड्याङ ड्याङ हान्नुहोस् त। वीरेन्द्र सन्ज्याल, ज्ञानु प्रकाश, पछाडि मिना, सन्जु, माया, प्रेम प्रकाश खत्री, खै गुटुङ गुटुङ हान्नु कमेन्ट, सापकोटा चम्पा, मनिषा मगर, ओके, यस यस, गोमा कार्की, विश्वास नगर्ने कुरै छैन नि होइन। अनिता नेउपाने, कोपिला 12 घरे 13 घरे, आचार्य विनिता, विनिता आचार्य नाम लेख्नु है, अङ्कित साई, माया छेत्री। ठिक छ। निर्माणात्मक मूल्याङ्कन भने के रहेछ हामी एकछिनमा हेरौँला, यसको उद्देश्य पनि हेरौँला साथीहरू, केही छैन है। ल लालबहादुर, प्रतिज्ञा, सुनमाया, रामखुसी, मनु भाट, ओके, मनिता लामिछाने, निशा पाण्डे, यही भएर त बिग्रिन्छ हौ साथी। विनोद जङ, कल्पना गेवाली, गीता पुन मगर, सबैको सी आएको हो। ल ओके, सी आयो, ठिक छ। ल अब सी आयो भने चाहिँ साथीहरू मिल्यो है त। विद्यार्थी उत्तीर्ण अनुत्तीर्णको निर्णय लिनु यसको उद्देश्य होइन सोनी कान्छी। पाठ्यक्रमको प्रभावकारिता जाँच गर्नु यसको उद्देश्य होइन। शैक्षिक व्यवस्थापनमा सुधार गर्नु पनि होइन। के हो त? विद्यार्थीको कमी कमजोरी पत्ता लगाई के गर्नु रहेछ? सुधार गर्नु। अब हेर्नुहोस् है, मूल्याङ्कनका प्रकारहरू हेर्नुहोस् साथीहरू, मूल्याङ्कनका प्रकारहरू। ओके, ल मूल्याङ्कन कति प्रकारका हुन्छन्? धेरै प्रकार छन्। यहाँ हेर्नुहोस्, निर्माणात्मक मूल्याङ्कन यही पहिला आएको छ नि, निर्माणात्मक। दोस्रो के हो? निर्णयात्मक, निर्णयात्मक मूल्याङ्कन। तेस्रो के हुन्छ? सुधारात्मक मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कन। ठिक छ। ल भन्नुहोस्, निर्माणात्मक भनेको के हो? विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि निर्माण गर्ने, बनाउने। यो भनेको के हो? निर्णयात्मक भनेको चाहिँ सर्टिफिकेट दिने, पास फेल छुट्याइदिने, कक्षा चढाउने, प्रमाणित गर्ने, नतिजा प्रमाणित गर्ने हो। यसलाई भनिन्छ फर्मेटिभ टेस्ट भन्छौँ हामी है त साथीहरू, फर्मेटिभ टेस्ट भन्छौँ। जस्तै हामी त्रैमासिक परीक्षा लिन्छौँ साथीहरू। त्रैमासिक परीक्षा भने के हो त भन्दा निर्माणात्मक विकली टेस्ट हुन्छ, युनिट टेस्ट हुन्छ, मन्थली टेस्ट हुन्छ, मासिक परीक्षा भइहाल्यो, अन्तर्वार्ता लिने, यी धेरै कुराहरू, कक्षा कार्य, गृह कार्य, राइट, ती भनेका चाहिँ निर्माणात्मक मूल्याङ्कन हो। सुधारात्मक एउटा फेरि आइसक्यो, आशा सुनारको कुरा आयो, निदानात्मक भयो। ल हेर्नुहोस् है, निदानात्मक, निदानात्मक पनि हुन्छन् है। ल ओके ओके, आन्दोलनमा गएको छ हौ मनुबाट। यस, हजुरले भिडियो हेर्नु भएको छैन, त्यसो भिडियो हेर्नु पनि थाहा भइहाल्छ नि। यस, नजाने कुरै छैन, आन्दोलन गर्नु पर्यो, शिक्षकका जायज मागहरू छन्, पुरा गराउन दबाब दिनु परेन। ल आठ ठकुरे, अब हामी आजको लागि गयौँ नम्बर 6 है। साथीहरू सबैले पेजलाई सेयर गरिदिनुहोस् विभिन्न ग्रुपहरूमा, उपचारात्मक पनि भइहाल्यो, राइट। नम्बर 6 प्रश्न यस प्रकार, परियोजना कार्यको उद्देश्य के हो? ल हेर्नुहोस् त, भर्खर उद्देश्य आएको थियो निर्माणात्मकको, फेरि आयो।
निदानात्मक भने के हो भन्नुभयो। निदानात्मक भने के हो? समस्या पत्ता लगाएर त्यसको निदान गर्नु, उपचार गर्नु। निदान गर्नु भनेको उपचार गर्ने हो। अब हेर्नुहोस् त, परियोजना कार्यको उद्देश्य गरेर सिक्ने अवसर प्रदान गर्ने, सिकेर गर्ने। ल है गणेश के भन्नुभयो, गाली गर्ने मन लाग्छ साथीहरू हाम्रो। ओके, किन गाली गर्नु पर्यो? तथ्याङ्क सङ्कलन माथिका सबै। ल कोपिला, मदन, शर्मिला। गरेर सिक्ने टिकाराम ओली, आचार्य विनिता। मैले भ्याएसम्म सबैको नाम पढ्ने प्रयास गरेको हुन्छु। अब कतिपय नाम छुट्छ, तपाईँहरूले यसमा चाहिँ माइन्ड नगर्नुहोला। परियोजना कार्यको उद्देश्य के हो साथीहरू, कमेन्ट गरिदिनुहोस् त, के के रहेछ हेरौँ है। गरेर सिक्ने, सिकेर गर्ने, तथ्याङ्क सङ्कलन, माथिका सबै। पूजा राणा, विष्णु घिमिरे, कमलेश, वन्दना, माथिका सबै आइहाल्यो। हाम्रो आँखा यस्तै छ, देख्ने हुँदैन माथिका सबै है। वीरेन्द्र, निशा, अङ्कित शाही। ल परियोजना कार्य, परियोजना कार्य, परियोजना कार्यले के गर्छ त भन्दाखेरि गरेर सिक्ने हो कि सिकेर गर्ने हो कि माथिका सबै हो कि तथ्याङ्क सङ्कलन पनि गर्छ कि गर्दैन, यसले के गर्दो रहेछ हामी एकछिनमा हेरौँ है त। ल अब चाहिँ यसको आन्सर दिने बेला हो। प्रतीक के हो सर भन्नुभयो, ए क हो सर भन्नुभयो। ओके ल, गरेर सिक्ने होइन, माथिका सबै होइन, तथ्याङ्क सङ्कलन पनि होइन, गरेर सिक्ने। परियोजना कार्यमा विद्यार्थी स्वयं इन्गेज हुन्छ नि त है। विद्यार्थी स्वयं सहभागी हुने भएकोले के हुन्छ अब उसले गरेर सिक्ने अवसर प्रदान गरिन्छ, प्राप्त गर्छ होइन। उसले गरेर सिक्छ, विद्यार्थी स्वयं सहभागी हुने भएकोले उसले गरेर सिक्न पाउँछ साथीहरू है। शिक्षकले के गर्छन् भन्दाखेरि अब विभिन्न समूह बनाइदिएको हुन्छ, समूह बनाएर त्यस सम्बन्धी के गर्छन् भन्दाखेरि एउटा निश्चित शीर्षक प्रदान गरिन्छ है, प्रदान गर्ने त्यस शीर्षकमा विद्यार्थीहरूले गरेर सिक्ने अवसर प्राप्त हुन्छ, प्रदान गरिन्छ। ढिलो आएँ, नमस्कार राजविक्रम। ओके, क्रस म्याच ए सोचेको थिएँ, माथिको सबै बिग्रियो। ओके ल, आजको लागि नम्बर 7 भन्दा अगाडि हेर्नुहोस् त, हाम्रो पढाइ सेवामा तपाईँले लाइसेन्सको पनि तयारी गर्न सक्नुहुन्छ। आधारभूत तहको, माध्यमिक तहका लाइसेन्स कक्षाहरू भइरहेका छन्। तपाईँहरूलाई ठिक लाग्छ, यसमा पढेर लाइसेन्स निकाल्छु सक्छु जस्तो लाग्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा तुरुन्तै वाट्सएप गर्नुहोला वा कल गर्नुहोला। दोस्रो अप्सन, तपाईँसँग लाइसेन्स छ भने निमावि तहको अहिले खुलिरहेको छ, म्याद आजसम्म जस्तो लाग्थ्यो मलाई, र प्रावि तह खुल्दैछ साथीहरू, खुल्ने क्रममा छ। तपाईँले है पढाइ सेवामा भर्ना भएर एडमिसन भएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। एकदम सस्तोमा, सस्तो शुल्कमा, यति राम्रो टिमबाट तपाईँले अन्त कहीँ पनि यस्तो पढाइ चाहिँ प्राप्त गर्न सक्नुहुन्न है। ल ओके, सबैलाई हामी हाम्रो पढाइ सेवामा स्वागत गर्न तत्पर छौँ साथीहरू। ल आजको लागि नम्बर 7 हेर्नुहोस् त, सिकाइलाई मूर्त रूप दिन ठोस धारणा बसाल्न तलका मध्ये के कुराले सहयोग पुर्याउँछ? शैक्षिक सामग्री, कक्षा कोठा व्यवस्थापन, शिक्षण योजना, सिकाइ प्रक्रिया। के रहेछ तपाईँहरूले कमेन्ट गर्नुहोस् त। ल ओके, नम्बर 7 सबैले कमेन्ट गर्नुहोस् है। गुटुङ गुटुङ अरूलाई साथीलाई कुरेर बस्नु पर्दैन, अर्काले के कमेन्ट गर्छ भनेर हेरेर बस्नु पर्दैन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यशोदा शिवाकोटी, ल ओके, पहिलो कमेन्ट हेरेँ मैले, किरण, आशा देवी, प्रकाश तिमल सिन्हा। मैले सुरु कमेन्ट हेर्छु है, पछि पछि कमेन्ट गर्नेहरूको अब त्यही हो, ढिला हो पछाडि।
कमेन्ट हेर्न सकिँदैन साथी, त्यही भएर तपाईँले कमेन्ट सुरुमै गर्नुहोला। लालबहादुर, दीपक, सूर्य, प्रतीक्षा, अनिता नेउपाने, पछाडि विनिता, जीवन, ओके, प्रेम प्रकाश, लालबहादुर, खै अलिक फास्ट कमेन्ट गर्नुहोस् त। मुना मगर, सुनमाया, सबैको क आएको हो, ए आएको हो, धनमाया, जवा नेउपाने, रिङ्कु, कृष्ण, मनिषा। ल ओके, कृष्णको बिहा आयो। विनोद जङ्कडायको ए, वीरेन्द्र सन्जेल, सोनिकान्त शैक्षिक सामग्री, ओके, मेघनाथ पौडेल, ओके ठिक छ। ल यति कमेन्ट हेऱ्यो, अरू कमेन्ट भ्याइएन साथीहरू। कक्षा कोठा व्यवस्थापन होइन, सिकाइ प्रक्रिया होइन, शिक्षण योजना फरक कुरा भयो, शैक्षिक सामग्री भन्ने बुझ्नु पर्यो। अब के गर्छ शैक्षिक सामग्रीले भन्ने कुरा हुन्छ है। हेर्नुहोस् त अगाडिपट्टि, शैक्षिक सामग्री भने कस्तो रहेछ त भन्दा शैक्षिक सामग्रीले सिकाइलाई मूर्त रूप भने वास्तविक स्वरूप दिन्छ, विद्यार्थीलाई ठोस धारणा। स्याउ भने के हो त थाहा छैन नि, अब अगाडिपट्टि के ल्याउनु पर्यो, स्याउको एउटा नमुना वा वास्तविकै स्याउ ल्याइदियो भने ओ ल हेर, this is Apple, यो स्याउ हो, यस्तो हुन्छ, आकार यस्तो हुँदो रहेछ, यसलाई भन्छौँ हामी ठोस धारणा बसाल्न साथीहरू। त्यसैले शिक्षण सिकाइलाई, क्रियाकलापलाई अझै प्रभावकारी बनाउनको लागि विद्यार्थीहरूमाझ सिकाइलाई चिरस्थायी दीर्घकालीन बनाउनको लागि शैक्षिक सामग्री एकदमै आवश्यक पर्छ है। ठोस सामग्री भनेपछि सामग्री होला, राइट है, सामग्री भन्ने बुझ्नु पर्यो। कक्षा कोठा व्यवस्थापन भने फरक कुरा हो साथीहरू। शिक्षण योजना भनेको त अब सिकाइ क्रियाकलाप गर्नका लागि शिक्षणमा धेरै प्रकारका योजनाहरू बनाउनु पर्ने हुन्छ। वार्षिक कार्यपत्र पनि एउटा के हो, शिक्षण योजनाभित्र नै पर्दछ है। एकाइ योजना पर्छ, दैनिक पाठ्य योजना पर्छ। सिकाइ प्रक्रिया पनि फरक हो, सिक्ने क्रिया छुट्टै हुन्छ नि त है। सिकाइ प्रक्रिया पहिला लिनु पर्यो, इनपुट हुनु पर्यो, प्रोसेसिङ हुनु पर्यो, दिमागमा गएर सेट गरेर बस्नु पर्यो। सिकाइको छुट्टै प्रक्रिया छ है त। यति भने मैले तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो होला। आजको लागि नम्बर 8 हेर्नुहोस् त, प्रयत्न र भुल सिद्धान्तको आधारभूत प्रक्रियामा के पर्दछ? ल सबैले कमेन्ट गरिदिनुहोस् त। प्रयत्न र भुल सिकाइ सिद्धान्त, लगातार प्रयास, क्रमशः गल्ती हटाउँदै जाने गएर, प्रेरक क्रियाकलाप अभ्यास, माथिका सबै। ल ओके, फेरि आयो माथिका सबै। तपाईँहरूले कुनमा लाउनुहुन्छ म हेर्दैछु, माथिका सबै लाउनुहुन्छ कि अरू लाउनुहुन्छ है। ल मोहन देवी, यशोदा शिवाकोटी, जानकी धामी, पछाडि बिमा, धनुषा, वीरेन्द्र, के जवा नेउपाने, दीपक, ल हेर्नुहोस् है, प्रयत्न र भुल, अन्जु, सबी सापकोटा, वन्दना, सुरज, मनिषा, प्रयत्न र भुल, नरेन्द्र चौधरी, गोमा, पूजा, निशा, ओके, ठिक छ, दिने हो ल, पक्का भन्नुभयो। पूजा, क्रिस, क्रिस होइन कि कार्किस रहेछ, आचार्य, सन्जु, मिना, रबिन। ओके साथीहरू, ल हामी यसको एन्सर हेरौँ त। लगातार प्रयास, क्रमशः गल्ती हटाउँदै गएर, प्रेरक क्रियाकलाप अभ्यास, माथिका सबै, प्रयत्न र भुल। ल भन्नुहोस् त, यो सिद्धान्त कसको हो, यसका प्रतिपादक को हुन्? एन्सर के रहेछ? माथिका सबै। ल भन्नुहोस्, प्रतिपादक तपाईँलाई छोडिदिएँ मैले, को रहेछ भनिदिनुहोस् है, प्रतिपादक को रहेछ? यो सिद्धान्तलाई के पनि भनिन्छ त भन्दा बहुप्रतिक्रिया सिद्धान्त पनि भनिन्छ। बहुप्रतिक्रिया सिद्धान्त है पनि भनिने। बुझ्नुभयो नि? बहुप्रतिक्रिया थर्नडाइक लेख्नुभयो होइन? ल ओके, थर्नडाइकको प्रयत्न र भुल। ल भन्नुहोस् त, उनले के माथि प्रयोग गरेका थिए? ल भन्नुहोस् फेरि है, के माथि प्रयोग गरेका थिए लेख्नुहोस् त, प्रयोग केमा गरेका थिए उनले, प्रयोग। ल लेख्नुहोस्, यो त माथिको आइसक्यो। कसले प्याब्लो लेख्या हो? बर्बाद सोनी कान्छी स्किनर, हत्तेरिका के भएको हो आज? स्किनर लेखेर हुन्छ हो, प्रयत्न र भुल। ल युसुफ खान, भन्नुहोस् त के प्रयोग गरेका उनले, प्रयोग गरे केमा? ल यसलाई नयाँ व्यवहारको अवलोकन सिद्धान्त, नयाँ व्यवहारको अवलोकन सिद्धान्त पनि भनिन्छ है। नयाँ व्यवहार देखिन्छ नि त। ल ओके, यस क्याटमाथि, बिरालोमाथि, राइट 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 राइट, बिरालोमाथि प्रयोग गरेका थिए उनले है थर्नडाइकले। यसको नाम प्रयत्न र भुल। यति कुरा चाहिँ हामी थाहा पाउनु पर्यो है। ल कसले बिराली लेख्नु, बिराली दुखी भट बिराली। ओके ल भयो है। आजको लागि नम्बर 9 प्रश्न, पूर्व सिकाइले पछिल्लो सिकाइ, एकदमै नम्बर 9 प्रश्न सजिलो छ। पछिल्लो सिकाइलाई बाधा सृजना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? सकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, नकारात्मक स्थानान्तरण, स्वतन्त्र स्थानान्तरण। ल साथीहरू गुटुङ टुङ कमेन्ट हान्नुहोस् त, के रहेछ हेरौँ। ओके मनु, धन्यवाद, बिल्कुल बिल्कुल। ल पूर्व सिकाइले पछिल्लो सिकाइ के रहेछ? ल नकारात्मक जानकी, प्रतीक्षा, मुसा परेवा, स्किनर, सबी रिजाल, ओके कमलेश श्रेष्ठ, पर्वता, सन्जु, कल्पना, बाधा सृजना गर्छ, अनिता नेउपाने, कालु, कालु पछाडि प्रेम प्रकाश, पछाडि मनिषा, ठिक छ ल सबैको, राधिका श्रेष्ठको पनि मिल्यो, सबैको मिल्यो। सकारात्मक होइन, शून्य होइन, यो भन्ने छँदै छैन। नकारात्मक तीन प्रकारका, हेर्नुहोस् है, स्थानान्तरण तीन प्रकारका हुन्छन्, सकारात्मक, शून्य, नकारात्मक। आन्सर चाहिँ के हो त भन्दा यहाँ अहिले के रहेछ हेर्नुहोस् त, नकारात्मक भयो। किन? बाधा, बाधा भने पछाडि के हुन्छ? नकारात्मक हुन्छ है। अब यो भने कस्तो त भन्दाखेरि पहिलो सिकेको कुराले पछिल्लो सिकाइलाई तपाईँलाई अप्ठ्यारो बनायो है भने तपाईँलाई के हुन्छ त? त्यसलाई भनिन्छ नकारात्मक। जस्तै भन्नुहोस् त ल के रहेछ नेगेटिभपट्टि जाँदाखेरि, तपाईँ चाहिँ कोरियन भाषा सिक्दै हुनुहुन्छ भने फेरि तपाईँले के गर्नु पर्यो? जापानिज ल्याङ्ग्वेज पनि सिक्नु पर्यो सँगसँगै। दुईटा के गर्यो, एउटा सिकाइ अर्को सिकाइ, तपाईँ के भयो अब कन्फ्युज हुनुभयो, झुक्किनु भयो। पहिलो सिकाइले तपाईँलाई पछिल्लो सिकाइलाई बाधा बनाइदियो, यसलाई भनिन्छ नेगेटिभ, नकारात्मक स्थानान्तरण। पोजिटिभ भने कस्तो त? तपाईँ साइकल सिक्नु भएको छ भने तपाईँलाई अब मोटरसाइकल चलाउन तपाईँलाई सजिलो हुन्छ। यो भनेको चाहिँ सकारात्मक भयो। ओके, ल यसरी बुझ्नु पर्यो। शून्य भने के हो? केही पनि सहयोग नगर्ने। पूर्व सिकाइले पछिल्लो सिकाइमा कुनै प्रकारको बाधा पनि प्रयोग गर्दैन, केही सहयोग पनि गर्दैन, नेगेटिभ पनि लाउँदैन भने त्यसलाई शून्य स्थानान्तरण, केही पनि कुरा सरेन है त। ल ओके, बुझ्नुभयो? ल अब जाउँ आजको लागि नम्बर 10 प्रश्न स्क्रिनमा आइसक्यो, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। यस मनुभाट, नेपाली भाषा जानेकोले अङ्ग्रेजी सिक्नु भनेको त बाधक भयो, नेगेटिभपट्टि गयो। ओके, एक असल शिक्षकले धेरै पढिन्छ।
अति नै लाग्छ इक्जाममा आउँदैन। तेजप्रसाद गुरागाई आउन सक्छ है साथी, इक्जाममा आउन सक्छ, आएको पनि छन्। इतिहास पल्टाएर हेर्नुहोस् न, इतिहासका पाना पाना पल्टाएर हेर्नुहोस्, थाहा पाउनुहुन्छ हजुर। ल ओके मुना मगर धन्यवाद। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो विचार तलका मध्ये कोसँग सम्बन्धित छ? कसले भनेको साथी है? ल यो John Dewey, Crow and Crow, Pavlov, Skinner. ल तपाईँहरूले चाहिँ लेख्नुहोस् त। हिरा आमाको राजविक्रम, मनिषा मगर है, त्यस्तो छ। जानकी, पद्म, मार्टिन के लेख्नु भएको, नम्रिता, सापकोटा, के रामप्रसाद, प्रेम प्रकाश, लक्ष्मी, पछाडि वन्दना, जोडी भन्नुभयो, जोडी जोन डिबी भन्नुभयो होला, अनिता आचार्य, कल्पना। ओके, असल विद्यार्थी, असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ। ल के रहेछ हेरौँ है। सर नेट सेट बिहान राख्नुहुन्न, बिहान हुँदैन साथी हाम्रो। मानबहादुर शाही श्रेष्ठ, ठिक छ। ल प्लेटो हुनुपर्ने खासमा, अब के रहेछ हेरौँ एकपटक। ल प्लेटो पनि होला, अब हेरौँला एकपटक। ल लाग्यो सर प्लेटो हुनुपर्ने होइन, एकपटक चेक गर्छु म। ल त भनिहाल्नु भयो, एकपटक चेक चाहिँ गर्नु पर्यो भने पछाडि। ल त्यसरी कमेन्ट गर्नुहोस् त, अझ हेरौँ। ल ओके, अब यसको आन्सर हेरेँ। ल ठिक छ, जोन डिबी होइन, प्याभलभ होइन, स्किनर होइन, क्रो एन्ड क्रो साथीहरू है। यसको एन्सर चाहिँ एक असल शिक्षकले विद्यार्थीको प्रकृति कता हुनुभयो। ओके ल यसको एन्सर क्रो एन्ड क्रो। ल असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा हुनै पर्छ। ल हेर्नुहोस् आजको लागि नेक्स्ट क्वेसन 11 नम्बर प्रश्न। त्योभन्दा अगाडि हामीसँग आधारभूत तहको प्लेटो भन्नुभयो, यहाँ प्लेटो रहन्छ साथीहरू अप्सनमा, त्यो भएर भनेको है। ओके, हामीसँग आधारभूत तहको बुकहरू पनि छ, 75 सेटहरू पनि छ। ल ओके, तपाईँहरूले बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढ्न सक्नुहुन्छ है त। ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्। 2060 सालमा सञ्चालित टिचर एजुकेसन ट्रेनिङ प्रोग्राम कसको सहयोगमा भएको थियो? ल साथीहरू कमेन्ट गरिदिनुहोस् त। नम्बर 11, 2060 सालमा सञ्चालित टिचर एजुकेसन ट्रेनिङ प्रोग्राम कसको सहयोगमा भएको थियो? पहिलो अप्सन युनिसेफ, दोस्रो अप्सन युएनओ, तेस्रो अप्सन शिक्षा मन्त्रालय, चौथो अप्सन शिक्षा विभाग। शिक्षा विभाग। ल साथीहरूले कमेन्ट गरिदिनुहोस् त। 2060 सालमा चाहिँ टिचर्स ट्रेनिङ भएको रहेछ, टिचर्स एजुकेसन ट्रेनिङ प्रोग्राम भएको थियो। कुन कसको सहयोगमा रहेछ? कुन आइएनजिओ, अन्तर्राष्ट्रिय सङ्गठन वा नेपालकै शिक्षा मन्त्रालय वा शिक्षा विभाग वा युनाइटेड नेसन्स अर्गनाइजेसनबाट भएको हो? ल ओके, साथीहरूले कमेन्ट गरिदिनुहोस् त। अगाडिपट्टि नम्बर 11 लेखिदिनुहोस् है। 11 मनिषा मगर कमेन्ट गर्नुभयो, सपना आचार्य, ओके, ढोकदिया मनमती, शान्ति बी। प्रश्न बर्बाद भयो सर, एकपल्ट एउटा हेर्छु ल, एकपल्ट त्यो भएर भने क्रस म्याच तामाङ। ओके, 11 हामी जाउँ न, 10मा हामी छोडिदिउँ अहिलेलाई। नरेन्द्र चौधरी, कमलेश, वन्दना, ओके, प्रेम प्रकाश, वीरेन्द्र, हेर्नु है के रहेछ। ल ओके, साउथ मनमती, ठिक छ है। यसको एन्सर युनिसेफ हो, सबैले मिलाउनु भएको छ, ठिक छ। युएन होइन, शिक्षा विभाग होइन, मन्त्रालय होइन, युनिसेफ है त। 2060 सालमा सञ्चालित teacher education training programme UNICEF, युनिसेफले नेपालको शिक्षामा धेरै सहयोग गरिरहेको छ है। ल गणेश अवधि बी होइन, ए नम्बर राइट। ल ओके, यसको एन्सर ए नम्बर है। ल ओके, 12 नम्बर जाउँ अब। 12 नम्बर, 12 नम्बरलाई हेर्नुहोस् त। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? कालोपाटी व्यवस्थापन होला, फर्निचर व्यवस्थापन, फर्निचर व्यवस्थापन, बसाई व्यवस्थापन, पाठ योजना। ल साथीहरू कमेन्ट गर्नुहोस् त कुन रहेछ कक्षा कोठा व्यवस्थापनमा? 12 को एबिसिडी, हिरा पौडेल ए, देवी, अनिसा, यशोदा शिवाकोटी, सबिना जिग्री, जग्री। ओके, 10 को एकपल्टमा चेक गर्छु ल। बुद्धि खड्का, ल ल ओके, हस् धन्यवाद। वन्दना मगर, लोकसेवा मेरो लक्ष्य, सीता रोकाया, दीपक छेत्री, अङ्कित साई, आचार्य विनिता घ लेख्नुभयो, राजविक्रम तिवारी, ल ओके ओके, कल्पना गेवाली, सन्जु बस्नेत, ठिक छ। ल के लेख्नुभयो? डी पर्दैन, 190%। ओके ओके, ल लक्ष्मी, मनिषा, लक्ष्मण, ठिक छ साथीहरू। यसको हामी एन्सर हेरौँ। कालोपाटी पर्छ, फर्निचर व्यवस्थापन गर्नु परिहाल्यो, बसाई व्यवस्थापन गर्नु पर्यो, पाठ योजना चाहिँ कक्षा कोठा व्यवस्थापन भित्र पर्दैन। यो पाठ योजना फरक छुट्टै योजनाको पाटोपट्टि गयो है। ल अर्पणा वाइबा, ठिक छ। के छ भने कमेन्ट गर्नुहोस् है साथीहरू। आजको लागि नम्बर 13 प्रश्न हेर्नुहोस् त के रहेछ। मापन र मूल्याङ्कनको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो? कमेन्ट गर्नुहोस् त। नम्बर 13 स्क्रिनमा आइसक्यो। मापन र मूल्याङ्कनको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो? मापन र मूल्याङ्कन एकै हो। मापनले मूल्य निर्धारण गर्छ, मूल्याङ्कनले स्तर निर्धारण गर्छ। मापनले स्तर निर्धारण गर्छ, मूल्याङ्कनले मूल्य निर्धारण गर्दछ। मापनले अङ्कन गर्दछ, मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। नम्बर 13। ल ओके, नम्बर 13 कमेन्ट गर्नुहोस् त। खै 13 नम्बर आएन नि। डी करेक्ट एन्सर कल्पना, पहिलो कमेन्ट देखेँ मैले। खै 13, सीता घरती दोस्रो कमेन्ट, गणेशको 13 को बी आयो। खै अगाडि नम्बर 13 लेखिदिनुहोस् न। अङ्कित साई नम्बरै आउँदैन, कति नम्बर हो? सन्जु बस्नेत 13 को डी, साउथ मनमती 13 को डी, भीमबहादुर हमाल 13 को डी 100%, वन्दना मगर डी हो भन्नुभयो, दिपेन्द्र, राधिका श्रेष्ठ, मनिषा मगर, सबैको डी आएको हो र? सपना बढाउँदैको पनि डी आयो है। ल दिपेन्द्र दोहोरियो नाम, कुमार, ल भयो, ठिक छ। अब चाहिँ म यसको एन्सर हेरेँ साथीहरू, हेर्नुहोस् त के एन्सर रहेछ। मापन र मूल्याङ्कन एकै हो, यो गलत हुँदै होइन। मापनले मूल्य, मूल्याङ्कनले स्तर होइन नि त। मापनले मूल्य कहाँ हो र? मापनले स्तर, मूल्याङ्कनले मूल्य, यो पनि मिलेन। त्यसैले मापनले अङ्कन गर्छ, मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। So D number answer is correct है। यदि भने मैले मापन र मूल्याङ्कन, मापन र मूल्याङ्कन फरक साथीहरू, के फरक भन्नु मलाई ल? मापन के हो, मूल्याङ्कन के हो भन्नुहोस् त ल मलाई। मूल्याङ्कन एउटा फरक यहाँ आयो हेर्नु है। मापनले अङ्कन गर्यो, यसले के गर्यो? मूल्य निर्धारण। यसले अङ्कन गर्यो है, मापनले अङ्कन गर्यो, यसले के गर्यो? मूल्य निर्धारण गर्यो, मूल्य निर्धारण, ठिक छ। त्यसले मूल्य निर्धारण गर्यो। भन्नुहोस् त अरू के छ यसको डिफरेन्सहरू? त्योभन्दा बाहेक फरक अरू पनि छ नि साथीहरू, छैनन् र? छ। अरू फरक के छन् भन्नुहोस् ल। मापन क्षेत्र सीमित हुन्छ है त। ल हेर्नुहोस्, मापन क्षेत्र सीमित छ, यो के हुन्छ? व्यापक छ, राइट? मूल्याङ्कन त व्यापक हुन्छ नि है। अर्को भन्नुहोस् त, भविष्यवाणी गर्न कठिन हो, ठिक छ। भविष्यवाणी गर्न के हुन्छ? कठिन हुन्छ। यो यसले के गर्छ? मूल्याङ्कनले भविष्यवाणी गर्न सक्छ, राइट? ल भविष्यवाणी गर्न सक्छ है। यी फरकहरू छन्। र आजको लागि नम्बर 14 हेर्नुहोस्। ओके, सीता घरती, मनिषा मगर, गोविन्द, Pratibha, Sapna Bhandari, right right, good good. Number 14 हेर्नु, शिक्षण व्यवस्था शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन? होइन हेर्नु है, होइन। तिनवटा चाहिँ हो, एउटा चाहिँ होइन साथीहरू। अब शैक्षिक व्यवस्थापन, शैक्षिक सङ्गठन, शिक्षण व्यवस्था, सङ्गठन चयन गर्दा, चयन भने छान्दा प्रभाव पार्ने पक्ष कुन चाहिँ होइन? विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता, विद्यार्थी र शिक्षक अनुपात, विद्यालय कक्षा कोठा र विद्यार्थी सङ्ख्या, शैक्षणिक योजना। ल के चाहिँ हो साथीहरू? पूजा भण्डारीले पहिलो कमेन्ट यस्तो आँट गरेर गर्नुभयो। ल अस्मिता 14को बी। ओके, साउथ मनमती भइसक्यो, अर्को जाउँ ल। साउथ, सुशान्त, सोनी, जानकी आयो, लोकसेवा, लक्ष्य, वाउ, लालबहादुर बुढा छेत्री, सपना भण्डारी, दिपेन्द्र बुढा, पछाडि सन्जु बस्नेत। ओके ल डी। टाइम हाम्रो अलिक बढी भइसक्यो, म अब फास्ट गएँ ल। हेर्नुहोस् त के रहेछ यसको आन्सर। विद्यार्थीको स्तर, रुचि, क्षमता, आवश्यकता भन्ने आन्सर होइन, यसले त प्रभाव पार्छ नि। विद्यार्थी शिक्षक अनुपातले पनि प्रभाव पार्छ, विद्यालय कक्षा कोठा विद्यार्थी सङ्ख्याले प्रभाव पार्छ, शैक्षणिक योजनाले प्रभाव पार्दैन है। ठिक छ, अरू पनि धेरै छन्, यीभन्दा बाहेक के हुन्छन् होला ल कमेन्ट गर्नुहोस् त। शैक्षणिक सङ्गठन चयन गर्दाखेरि के गर्नुपर्छ हामीले? विषयवस्तुको स्वरूप, विषयवस्तुको स्वरूपमा ध्यान दिनुपर्छ साथीहरू है। विषयवस्तुको स्वरूपमा ध्यान दिनुपर्छ, विद्यार्थी सङ्ख्यामा ध्यान दिनुपर्छ, विद्यार्थी सङ्ख्या कति छन् है, विद्यार्थी सङ्ख्या, यिनीहरूको स्तर त आइसकेको छ, यहीँ आइसकेको छ, स्तर त पनि आएछ, ओके यो पनि आइसक्यो। ल विद्यार्थीको स्तर, रुचि, क्षमता है। ल साउथ मनमती, बाल मनोविज्ञान हेर्नु पर्यो, यो लेखा छ कि छैन? लेखा छ बाल मनोविज्ञान, हेर्नुहोस् त ल, बाल मनोविज्ञान, राइट, ओके, बाल मनोविज्ञान, यी कुराहरूमा तपाईँहरूले ध्यान दिनुपर्छ है। र आचार्य, अधिकारी, विनोद जङ्कडाई, छेत्री, ओके, आजको लागि अन्तिम प्रश्न, तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकता बीच सामञ्जस्यता भए नभएको जानकारी लिन गरिने तालिम कुन हो? गरिने तालिम कुन हो? निरन्तर मूल्याङ्कन, नियन्त्रणमुखी मूल्याङ्कन, पृष्ठपोषणमुखी मूल्याङ्कन, अनुगमन मूल्याङ्कन। हेर्नुहोस् त, अलि नयाँ खालको क्वेसन आएको छ यो, तपाईँहरूलाई क्वेसन अलि फरक हुन सक्छ। साथीहरू यो कमेन्टमा नगरौँ न, कमेन्टमा रिप्लाई गर्न बसौँ न साथीहरू। ल ओके, यशोदा सेवाकोटी सी, सपनाको नि सी आयो। अझै अझै तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकता बीच सामञ्जस्यता भए नभएको, निरन्तर, नियन्त्रणमुखी, पृष्ठपोषण, अस्मी, साउद मनवती, देवबहादुर, सीता घरती, सीता रोकाइ नै आयो है, विनिता, दिनेश। ल ओके, मैले यसलाई टुङ्ग्याउनु खोजेँ। अब यसको आन्सर के रहेछ हेरौँ एकपटक है। ल ओके, निरन्तर होइन, नियन्त्रणमुखी होइन, अनुगमन होइन, पृष्ठपोषणमुखी। भए नभएको जानकारी प्राप्त गर्न कसरी त भन्दा जब पृष्ठपोषण लिइन्छ नि साथीहरू है, पृष्ठपोषण यो भनेको फिडब्याक हो, फिडब्याक हो के ल, फिडब्याक लिइन्छ नि, फिडब्याक लिए पछाडि थाहा हुन्छ नि त, ए यो सामञ्जस्यता तालिम र आवश्यकता बीच खास है के हुनुपर्छ, पृष्ठपोषणमुखी हुनुपर्छ। मैले लिएको तालिम सदुपयोग भयो कि भएन, त्यो प्रयोगमा आयो कि आएन भनेर पृष्ठपोषण लिनुपर्छ। ल साथीहरू, आज कतिवटा मिल्यो, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले यस्तै लाइभ क्लास चाहनुहुन्छ, फिडब्याक क्लास चाहनुहुन्छ भने पेजलाई बढीभन्दा बढी सेयर गर्नुहोला, पढाइ सेवाको पेजलाई फलो गर्नुहोला है। तपाईँले चाहिँ हाम्रोमा लाइसेन्सको क्लास हुन्छ, त्यो पछाडि निमावि र प्रावि क्लास हुन्छ भन्ने कुरा बुझ्नुहोला। ओके, ल भन्दै के गरौँ आजको लागि छुट्टो साथीहरू। अब ल सबैलाई गुड नाइट। भोलि शनिबार छ, राम्रोसँग बस्नुहोला, फ्रेस हुनुहोला। त्यो पछाडि अब पर्सि शनिबार आइतबार आमाको मुख हेर्ने दिन, आफ्नो आमालाई सम्झिनुहोला एटलिस्ट। ओके, आमालाई मनपर्ने मिठो खानेकुराहरू, शब्दहरू प्रयोग गरिदिनु होला। ओके, यति भन्दै आजको लागि सबैलाई गुड नाइट।